सुगम बन्दै भित्री मधेस जोगबुडा, चुरेको काखबाट परिवर्तनको कथा। चुरेको काखमा फैलिएको भित्री मधेस जोगबुडा कुनै समय दुर्गम, जोखिमपूर्ण र राज्यको पहुँचभन्दा टाढा मानिएको यो भूभाग आज परिवर्तनको यात्रामा छ।
उति बेलाको र अहिलेको त आकाश र पातालको फरक छ। उति बेला यहाँ पानी ल्याउन गएले बिसरन्थे, तलै गाढा पानी खान्थ्यो, कर्रेका जङ्गल थियो, गाढै पानी लिएर आउँथे हम। उहाँ आउन्थ्यो बिसरबर कहिले कसैबाट कहिले कसैबाट जान्थे। अहिले त यहाँ त एकदम घर घरकी पानीका धारा छन्, नजिकै स्कुल छ, उच्च मावि छ, 10+2 छ, त्रिवेणी बहुमुखी क्याम्पस छ, बोर्डिङहरू छन्। उही बेलाको र अहिलेको त तुलनै गर्न सकिँदैन।
2077 सालसम्म डोटीको बुडर बजारदेखि जोगबुडा हुँदै लालढुङ्गा बजारसम्म कच्ची सडक मात्र थियो। बर्सात आयो कि सडक अवरुद्ध, खोला बढ्यो कि यात्रा बन्द। 2077 साल बुडर जोगबुडा सडक कालोपत्रे भयो। जालटुँडा, बागखोली, आमपानी, गाईबाधे र रङ्गुन खोलामा मोटरेबल पुल बने। यी पुलहरूले केवल नदीमाथि बाटो बनाएनन्, यी पुलहरूले समय, जोखिम र अलगावमाथि विजय पाए।
यहाँ उत्पादन भएको तोरी बोकेर महेन्द्रनगरको मिलमा पेलेर ल्याउँथ्यौँ हामी। हिँडेर जान्थ्यौँ, एक दिन लाग्थ्यो पुरै। यहाँबाट बजार बस्थ्यौँ, बजारबाट पेलेर अनि त्यसपछि कहिले दैजी, भासी, सुडा त्यहाँबाट पेलेर ल्याउँथ्यौँ। यहाँ केही थिएन उति बेला।
अस्पताल खुलेपछि उपचारका लागि टाढा जानुपर्ने बाध्यता हट्यो।
जम्मा जनशक्ति 146 जना रहेको, प्रमुख मेसु 11औँ तह अनि विशेषज्ञ सेवाको डाक्टरहरू मेडिकल कलेजको 12 जना र अन्य नर्सिङहरू गरेर जम्मा गरेर चाहिँ नर्सिङ फार्मेसी गरेर चाहिँ त्यो जनशक्ति हो। यसको सेवा सुविधा विस्तार गर्नुको लागि चाहिँ यो भवन चाहिँ पनि नयाँ भवन बनेको हो, एक वर्ष भयो हस्तान्तरण गरेको। सेवा सुविधाहरू हो भनेको हाम्रो इमर्जेन्सी सेवा सुविधा, इन्डोर सेवा सुविधा, आइसियु, अपरेसन सेवा चाहिँ यसलाई विस्तार गर्ने भन्ने अभिप्रायको साथ।
उच्च शिक्षाको पहुँच विस्तार भयो, तर चुनौती पनि छन्, विद्यार्थी अभाव। जोगबुडा अन्नको भण्डार, सडक पुगेपछि थ्रेसर गाउँमै आयो। लालढुङ्गा बजार विस्तार हुँदैछ, स्थानीय अर्थतन्त्र चलायमान छ। जोगबुडाको कथा केवल सडक र पुलको कथा होइन, यो सङ्घर्षको कथा हो, यो धैर्यको कथा हो, यो सम्भावनाको कथा हो। तर प्रश्न अझै बाँकी छन्। के यो विकास दिगो छ? के रोजगारी सिर्जना हुनेछ? के शिक्षा र स्वास्थ्य सेवा गुणस्तरीय हुनेछ? भित्री मधेस जोगबुडा आज सुगमतर्फ अघि बढेको छ। अब यात्रा विकासको मात्र होइन, दिगोपनको पनि हो।
पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले नै उद्घाटन गरेका पुलहरू हुन् यिनीहरू। यहाँ त प्रायःजसो विकास त शेरबहादुर देउवाकै पालादेखि भएको हो हजुरको यहाँ।
साथीहरू नमस्कार सबैजनालाई, फेरि एउटा नयाँ भिडियोमा केशर डडेलधुरा सिरिज अन्तर्गत भिडियो चौथोमा छौँ हामी। अहिले म डडेलधुराको भित्री मधेसको मुकाम लालढुङ्गा बजार, परशुराम नगरपालिका वडा नम्बर 12 जोगबुडा क्षेत्र, खास जोगबुडा क्षेत्र भनेर यसैले चिनिन्छ। र यो लालढुङ्गा बजारको तल माथितिर अस्पताल छ, यहाँबाट परशुराम धाम जाने बाटो छ, यतैबाट जोगबुडा, गाईबादे, लिप्ना हुँदै दैजी निस्किने बाटो हो यो। तलबाट पनि बाटो छ, माथिबाट पनि बाटो छ। र म अहिले द्वारिका चोकमा छु, यसलाई द्वारिका चोक भनिन्छ। यहाँ परशुराम नगरपालिकाले 74-75 सालतिर हो सायद यहाँ द्वारिका देवी ठकुरानीको एउटा शालिग स्थापना गरेको थियो। थोरै जानकारी गराउन चाहन्छु, द्वारिका देवी ठकुरानी 2015 सालको निर्वाचनमा यस क्षेत्र डडेलधुराबाट निर्वाचित भएर उहाँ नेपालको मन्त्री हुँदाखेरि उहाँ दक्षिण एसियाको पहिलो महिला मन्त्री पनि बन्नुभएको थियो। त्यसकारणले उहाँको शालिग यहाँ राखिएको थियो। तर गत भदौ 23-24 गते भएको जुन आन्दोलन थियो, जेनजी आन्दोलन, त्यो आन्दोलनका क्रममा चाहिँ उहाँको यो शालिग यहाँ तोडफोड गरिएको थियो। जोगबुडा क्षेत्र अनि लालढुङ्गा बजार क्षेत्र यो फेरिफेरीमा के कस्तो अवस्था छ, के के भइरहेको छ, यो जानकारी आजको भिडियोमा म तपाईँलाई दिनेछु। ओके,
मेरो नाम प्रभादेवी मल्ल, गाउँ चाहिँ पहाड गणेशपुर, जिल्ला चम्साल हो मेरो, गन्याउधुरा। मेरो त बिहा यहीँ भया हो। पहिला सास ससुरा आएको थिए, जङ्गल फाँडेर बस्या हुन्। पहिले आएको त मलाई थाहा छैन, बिहा स्याहा मेरो यहीँ भया। बिहा हुने बेलालाई प्रगति भइरहेको थिएन यही ठाउँ। उही बेला कसो थियो, जङ्गल थियो, हिँड्ने बाटोघाटो थिएन, पहाडबाट पनि हामी हिँडेर आउँथे। अहिलेको त परिवर्तन धेरै नै भयो। पानी पनि हामी बोकेर यताउता टाढाबाट पानी खान्थे, राउटाको पानी खान्थे, धारा पनि थिएन। अहिले धेरै प्रगति भइरहेको छ। अहिले सडक घर घरलाई पानीका धारा छन्, घर घरलाई सडक पुग्दा छ। अहिलेको लागि त धेरै प्रगति, ठाउँ ठाउँमा स्कुल भएका छन्, बोर्डिङ भयो, हाई स्कुल भयो, धेरै बढिया भइरहेको छ अहिले। बिमार भएर कहाँ जान्थे पहिले पहिले, अब धनगढी यताउति जान्थे। अहिले आज अस्पताल त धेरै राम्रो त छैन हाम्रो गाउँमा, त्यही पनि कुन चाहिँ पेट सेट दुख्यो, मुन्टो दुखेको सिटामोल खाना मन्दर भइहाल्छ। उही बेला त केही पनि थिएन। अहिले त अब जे भएलाई हल्का फुल्का त नाना नाना अस्पतालको बिमारको लागि त अस्पताल पनि भइहाल्छ।
मेरो नाम पुष्पराज विष्ट हो। परशुराम नगरपालिका वार्ड नम्बर 12, पाटन नगरपालिका पहाड बैतडी। अब पहिले त यहाँ केही पनि थिएन, खानेपानी थिएन, केही थिएन। खानेपानी पनि हामीले बोकेर ल्याउनु पर्थ्यो। अहिले हाम्रो घर घरमा धारा भइसकेका छन्, बाटो पनि बन्दैछ, अनि मेन रोड पिच भइसकेको छ। यहाँको कुया पानीसम्म भइसकेको छ त्यो पिच पनि। अहिले जोगबुढा क्षेत्रमा परिवर्तन धेरै भइसकेको छ यहाँ। पहिला हामी हिँड्दै जान्थ्यौँ पहाड जाने बेला पनि, अहिले धेरै फरक भइसकेको छ यहाँ।
मेरो नाउँ नरबहादुर साउद हजुर। मेरो घर यहीँ पनपा 12 मोटाहल्दो हो। अब पहिलेको र अहिलेको तुलना त आकाश पाताल छ हजुरको, धेरै छ। पहिले अब यहाँ एकदम दुर्गम बस्ती थियो, खानेपानी थिएन। अहिले घर घरमा खानेपानी छ, धेरै सुविधा छ खानेपानीको भएको। र पहिलेको एक सुविधा कुलो थियो, यहाँ अचाल कुलो टुट्टा छ। सरकारले खास यो कुलालाई ध्यान दिइदियो भनेपछि राम्रो हुने थियो। कुलो सरकारले प्रति वर्ष बजेट हाले हाले हुन्छ, बान रहँदैन। अब त्यो अस्थायी किसिमको बान छ, यसलाई स्थायी किसिमको बान बनाइदियो भनेपछि यो ठाउँ धेरै सुन्दर हुने थियो सर। हेर्नुहोस्, अरू यहाँ रोड बाटाघाटा थिएन, अलि अप्ठ्यारै थियो। अहिले बाटोघाटो एकदमै राम्रो बन्नलाई लाग्छ, केही बनिसकेका पनि छ। घर घरै हाम्रा थ्रेसर स्रेसर पुग्दान्, ठिकै छ। म यहाँ 2036 सालमा आएको हुँ हजुर। हजुर, उति बेलाको र अहिलेको त आकाश र पातालको फरक छ। उति बेला यहाँ पानी ल्याउन गएले बिसरन्थे, तलै गाडा पानी खान्थ्या, कर्याका जङ्गल थिया, गाडै पानी ल्याएर आउँथे हम। वहाँ आउन्ज्या बिसरबर कहिले कसैबाट कहिले कसैबाट जान्थे। अहिले त यहाँ त एकदम घर घरकी पानीका धारा छन्, स्कुल नजिकै स्कुल छ, उच्च मावि छ, 10+2 छ, अनि त्यसपछि त्रिवेणी बहुमुखी क्याम्पस छ, बोर्डिङहरू छन्, स्कुल बसहरू दिया छ। उही बेलाको र अहिलेको त तुलनै गर्न सकिँदैन हजुर। उही बेला मान्छेमा सद्भावना थियो एकदम, एकजनाले भनेले होइजान्थ्यो। जोगबुढा मुखी साहब हाम्रो आदरणीय तेजबहादुर साउदजी थिया, अनि भट्टराईजी थिया एकजना, कमल दत्त भट्टराई, अनि तले जोगी खड्का, यतै दीर्घराज भण्डारी, किर्ते कामी, अनि राउते कामी लगायतका यिन थिया। यिनीहरू संरक्षकत्वमा राम्रो हेरेको थियो हजुरको। अहितमा बोल्लाइन थिया, यहाँ दुनियाँको हितमा बोलन्थ्या। यिनले जति गरेका थियो सब राम्रै गरेका थियो। यिनीहरू पनि स्वर्गवास भयो, यिनी सब गइसक्या। अबका नयाँ जेनेरेसनमा के छ भनेपछि अब आफ्ना आफ्ना माझी है हम सबै, अब कसै कोही भण्या चल्दैन। उसरी खास किसिमले समाज भने त्यति राम्रो छैन हजुरको, सुविधा त भइगयो उसरी। लालढुङ्गा बजार त हजुरको 2039-40 सालतिरको बस्ती हो हजुरको यो। यो सिद्धनाथ उच्च माविमा उति बेला कसो थियो भने म यहाँको टिचर पनि हो, अहिले पूर्व टिचर हुँ म। 1 देखि 3 सम्मको विद्यालयलाई पूर्ण सरकारी थियो। 4, 5, 6, 7लाई निमावि भन्थ्यो, त्यसलाई 75% सरकारको अनुदान दिन्थ्यो, 25% फीबाट असुल गर्नु पर्न्थ्यो। त्यसपछि 8, 9, 10 भनेको मावि थियो। माविमा 50% फीबाट 50% राज्यले अनुदान दिन्थ्यो। तैको लागि जो यो घाटाको घाटामा गया हुनाले लालढुङ्गाको यो पूर्ण बजार जति छ हजुरको, यो प्रति घरेडी 2000 रुपियाँको दरले उठाएर यो स्कुलमा पैसा जम्मा गरेको हो। 10 घरेडी जोगबुढा गाउँ पञ्चायतलाई, 10 घरेडी शीर्ष गाउँ पञ्चायतलाई, 10 घरेडी आलिताल गाउँ पञ्चायतलाई गरेर यो स्कुलको घाटापूर्ति गरेको हो त्यो। उति बेला त्यो बजार सामान्य बजार थियो। बजार त पहिले पुन्तुरा हजुरको राम्रो बजार, गाईबादीको मान्छे पुन्तुरा आउँथ्यो, जोगबुढाको मान्छे पुन्तुरा आउँथ्यो, किन यहाँ स्कुल थियो, यही ठाउँमा राम्रो बजार थियो। अहिले यहाँको बजार सुक्यो, सब सेन्टर त्यही भयो लालढुङ्गामै। लालढुङ्गा एकदमै राम्रो बजार छ। लालढुङ्गा त्यो स्कुलले बेचेको घरेडी हो हजुरको त्यो। यो नापी भयो 39 सालमा। 39 सालमा नापी हुने बेलामा सिद्धनाथ माविबाट 3 जना टिचरलाई 10-10 रुपियाँ प्रति घर परिवार उठाउने किसिमले पठायो। जोगबुढा गाउँ पञ्चायतमा हाम्रो आदरणीय दाई चन्द्रबहादुर साउदजीको जिम्मा दियो। शीर्ष गाउँ पञ्चायतमा हाम्रा गुरुजी सलुनका मानप्रसाद जोशीजी उनलाई जिम्मा दियो र आलितालमा मलाई पठायो। म नरबहादुर साउद गएँ त्यहाँ। प्रति लाल पूर्जा 10 रुपियाँ कम्पलसरी लायौँ हामीले। कसैले बढी पनि दियो, उही बेला 10 रुपियाँ दिने धेरै कम थियो मान्छे, बढी नै दिन्थे। र त्यसरी नै यही स्कुलको आर्थिक स्रोत उ गरेको हो हजुरको। त्यति बेला हाम्रो यहाँ तेजबहादुर साउद नै यो ठाउँको सबभन्दा सर्वेसर्वा मान्छे हुन्, आदरणीय हुन् उनी। उनले आफूसँग केही छैन सर, उनले बजारमा उनको घरेडी छैन, अरूलाई नै बसाल्न खोज्या उनले, आफू बस्या होइनन्। उनीहरूका छोराहरू अहिले किरायामा बस्या छन्, आफ्नो घरेडी छैन बजारमा, त्यो जम्मै उनकै हो। उनले औरैलाई बसायो। उनीहरू कबुल हो कि यो जोगबुढामा मान्छे बाहिरको मान्छे आएर बसिदिएपछि यसको विकास हुन्थ्यो, हामी त यहीँका हौँ भन्ने थियो। एकदम धर्मात्मा मान्छे हुन् सर उन। उति बेलाको हाम्रो यहाँको भनेको दीर्घराज भण्डारी एकजना, अनि त्यसपछि जोगी खड्का दुईजना, लालबहादुर पुरी थापा हुन्, पछि महात्मा भए उनी, अनि नन्दलाल जोशी, करुणाकर जोशी, अनि राउते कामी, किर्ते कामी, एकजना अर्का कामी हुन्, उनी पनि आदरणीय मान्छे हुन् हजुरको, उनीहरू नाउँ म भुलिया। त्यसै गरेर अब यो थापाहरूमध्ये यो वीरबहादुर थापा हाम्रो पोस्टम्यान जो अहिले रिटायरमा छन् उनी पनि राम्रै मान्छे हुन्। यो समाजलाई राम्रोसँग ह्यान्डल गरेका थियो उनले, ठिक ठिकै भएको थियो हजुरको, अझ पनि ठिकै छ। अब तराई पहाड गर्ने मान्छे यो बाटो हिँड्थे। हामीले 2036-37 सालमा महेन्द्रनगरमा गएर तोलो पेलेर ल्याएका हौँ हामी। यहाँ उत्पादन भएको तोरी बोकेर महेन्द्रनगरको मिलमा पेलेर ल्याउँथ्यौँ हामी। समय लाग्थ्यो सर उति बेला। यहाँबाट हामी यहाँबाट जाने बेलामा हिँडेर जान्थ्यौँ, एक दिन लाग्थ्यो पुरै, एक दिन पुरै लाग्थ्यो। यहाँबाट बजार बस्थ्यौँ, बजारबाट पेलेर अनि त्यसपछि कहिले दैजी, भासी, सुडा त्यहाँबाट पेलेर ल्याउँथ्यौँ। यहाँ केही थिएन उति बेला। बुढर जोगबुडा त सडक त पहिलेदेखि नै बनेको हो, तर बिचबिचमा अब यो चुरे पहाड अलि अप्ठ्यारै छ। प्रायःजसो सडक त यो बहुदलकै पालामा आएर यो विस्तार भयो अलिकति। यो त 5-7 वर्ष भन्दाखेरि पुन्तराको पुल त हाम्रो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले नै उद्घाटन गरेका पुलहरू हुन् यिनीहरू। यहाँ त प्रायःजसो विकास त शेरबहादुर देउवाकै पालादेखि भएको हो हजुरको। यहाँ खासै किसिमले यो खानेपानी थिएन, एडिपीको खानेपानी लागू भयो, सडकहरू विस्तार भए, घोरेटाहरू अब हेर्नुहोस् यो गाई भैँसी लैजाने बाटा हुन अब यहाँ पिच हुँदैछ, एक किसिमले उहाँकै then हो। अहिले त एकदमै धेरै सहज भएको छ, पुलहरू छन्, ठाउँ ठाउँमा बाटो छ। अझ बनाओस् यो बाटो, एकदम राम्रो किसिमले बनाओस् सर। यो बाटो काम टाल्ने किसिमले नबनाओस् कि राम्रै किसिमले बनाओस् कि यो बाटो। यहाँको यो ह्यान्डल गर्ने मान्छेले यसलाई राम्रो किसिमले बनाएपछि अझै जीवनस्तर त धेरै माथि उठ्ने हो यहाँको। यो त एकदम प्रचुर साधन भएको ठाउँ हो नि हजुरको। यहाँ त उत्पादन भूमि छ, साइन्स क्याम्पस यहीँ छ, त्रिवेणी छ, यहाँ खेतीपातीको लागि राम्रो छ ठाउँ यो। केरा उत्पादन अनि तरकारी उत्पादन हाम्रो जपतीमा धेरै राम्रो उत्पादन हुन्छ। उसरी त धेरै चिजको छ, काठ छ यहाँ प्रशस्त मात्रामा, जडीबुटीहरूको व्यवस्थापन छ। जोगबुडामा त्यो कबर्ड हल बनिएको छ त्यत्रो, त्यो खेल मैदान छ। एक किसिमले भित्री मधेसकै मुटु हो नि हजुरको यो त। भित्री मधेसको भन्दाखेरि डडेलधुरा जिल्लाकै मुटु हो यो, अन्न भण्डार नै हो डडेलधुराको। तर अब जनसङ्ख्या बढी भयो, यो सबभन्दा ठुलो कुरो यहाँ सिँचाइको व्यवस्था हुनु पऱ्यो कि सर। अन्न तब फल्छ जब सिँचाइ हुन्छ। अब सिँचाइ छैन भने के अन्न फल्ने हो? अब यत्रो यो मल्लो गोडो छ, पुरै बाँझो छ। एकचोटि त्यो करोडौँको योजना आएको हो रङ्गुनबाट, एकचोटि पानी पुग्यो त्यसपछि दिगो भएन, त्यो त्यत्तिको त्यत्तिकै रह्यो। पुन्तराबाट सिँचाइमा पनि सरकारले बजेट त हालेकै छ हाल्न त, यसैपालि पनि 18-19 लाखको बजेट दिएको छ, जाली त बन्न लागेका छन्। अब त्यो ठुलो विशाल खोलामा 10-20 जड 200-400 जाली हालेको त केही अर्थ छैन। सिद्धाथान भन्ने ठाउँमा यो पुन्तराकै कुलो लाग्थ्यो, पुरै कुलो पिच भएर पक्की भएर गयो, बान भत्केर गयो र कुलो त्यसै खाली पिच छ, कुलो पिच छ, पानी छैन। सबभन्दा ठुलो कुरो यहाँको विकासको लागि सिँचाइको व्यवस्थालाई एकदम दिगो गराइदिएपछि सबभन्दा राम्रो हुन्थ्यो सर। यातायात भइसक्यो, सञ्चार भइसक्यो, शिक्षा भइसक्यो, अनि अस्पताल पनि ठुलै अस्पताल बनिएको छ। औषध त प्रायःजसो कमकमै छ यहाँ। मेरो बुढी एकदम दीर्घरोगी छ, उसले औषध त खान्छ, प्रति महिना 1000 रुपियाँको मैले उहाँबाट किन्नुपर्छ, परशुराम पोलिक्लिनिकबाट किनेर ल्याउँछु, निजी अस्पतालबाट किनेर ल्याउँछु। अब यहाँ औषधि कमकमै मात्रामा छ औषधि। बिल्डिङ छ छन् त, बिल्डिङले के गर्ने, औषधिलाई हुनु पऱ्यो, त्यहाँ डाक्टर हुनु पऱ्यो। जनशक्ति पनि कम छ, औषधि पनि कम छ। त्यो यो राज्यको ध्यान दिनुपर्ने कुरा यिनै हुन् सर। अब यो उच्च मावि छ यहाँ, 10+2 छ, साइन्स छ, अनि प्राविधिक धार छ। सरहरूलाई अलिकति निजी स्रोतबाट राख्नु परेको छ। अहिले त नगरपालिकाले केही बियर गरेको छ त यतिन्जेल धौ धौ थियो सर। धौ धौको कारणले मासिक 7-8 लाख रुपियाँ बेहोर्नु पर्ने स्कुलले सकेन, प्राविधिक धार टुटेर गयो। अहिले विद्यार्थी छैन प्राविधिक धारमा। यो प्राविधिक धारतर्फ पनि राज्यले ध्यान दिनुपर्छ कि सर। हाम्रो भन्ने कुरा त्यही हो। म त शिक्षातिर लागेका मान्छे हुँ। शिक्षाकै विकास भयो भने चाहिँ सबै चिजको विकास हुन्छ र किसानको जीवनस्तर उठाउनको लागि सिँचाइको व्यवस्था भयो भनेपछि किसानको विकास हुन्छ। सहरी विकास अन्तर्गतको सडक हो भनेर हाम्रो मेयर साहबले भनेको थियो। मेयर साहब 2-3 चोटि आउनुभयो यहाँ। म त्यहाँ सडक त्यहाँ तपाईँहरू माहौल बनाउनुहोस्, जमिन दिनुहोस्, यो सहरी विकासको योजना अन्तर्गत पार्छु, एकदमै दिगो सडक बनाउनुहोस्, तपाईँहरू नियन्त्रण गर्नुहोस्, काम कच्ची हुन नदिनुहोस्, पक्कै काम बनाउनुहोस् भनेर मेयर साहब त खुबै लागेका हुन् सर यसमा। र अब त्यो बन्नै लागेको छ सर। यो सडक 8 मिटर बिचमा राख्ने भन्दैछन्, वाल त हाल्न लागेका छन्, तर काहीँ काहीँनिर जमिन 8 मिटर राखेपछि 2-3 वटा घर जाने सम्भावना छ। त्यसले पनि अलिक समस्या आएको छ हाम्रो। यो यहाँबाट निस्केर ऊ त्यहाँ यसै गएर सर, यहाँबाट हाम्रो यो हरिश मल्ल लगायत यो हरसिंह धामी अनि रामसिंह धामी लगायत अमरसिंह बोहरा, मानबहादुर बोहरा लगायतको त्यहाँबाट गएर धनबहादुर साउद, नयनसिंह साउद, पदमसिंह साउद लगायतको त्यहाँबाट गएर ट्याक्क डेबरी सेठजीको दोकान नजिक मिल्ने हो सर। त्यो यो रिङ रोड नै हो सर। उसरी 1 किलोमिटर जति होला, 1 किलोमिटर त होला कि जसो लागेको छ मलाई। यो पुरै गाउँ यसले त सेवा त दिन्छ सर, पुरै गाउँलाई सेवा दिन्छ।
हाम्रो यो सामुदायिक वनमा एकचोटि 107वटा घरधुरी थियो। यहाँ सिद्धनाथ सामुदायिक वन उपभोक्ता समितिको घरधुरी सर्वेक्षण गर्दाखेरि तलतिर हाम्रो जयराज पन्त सरको घरभन्दा माथि लिएर यहाँ भगीरथ बहादुर साउदको घरभन्दा तलसम्म यो रोडबाट कलपट छ बिचैमा, हाम्रो पदमराज जोशी सरको घरभन्दा अलि तलतिर तल्लो बस्ती सिद्धाथान।
नमस्कार। पुस 21 गतेको सम्झौता अनुसार स्थानीय र प्रदेश सरकारको आन्तरिक सम्झौताले गर्दाखेरि चाहिँ यो अस्पताललाई ONM survey गरेर 50 बेडको अस्पताल बन्ने भनेर उहाँहरूको बिचको सम्झौता भएको छ। यो सम्झौता अनुसार नै उहाँहरूको चाहिँ कर्मचारी जम्मा जनशक्ति 146 जना रहेको, प्रमुख मेसु 11औं तह अनि विशेषज्ञ सेवाको डाक्टरहरू मेडिकल अधिकृत 12 जना र अन्य नर्सिङहरू गरेर जम्मा गरेर चाहिँ नर्सिङ फार्मेसी गरेर चाहिँ त्यो जनशक्ति हो। यसको सेवा सुविधा विस्तार गर्नुको लागि चाहिँ यो भवन चाहिँ पनि नयाँ भवन बनेको हो, एक वर्ष भयो हस्तान्तरण गरेको। सेवा सुविधाहरू भनेको हाम्रो इमर्जेन्सी सेवा सुविधा, इन्डोर सेवा सुविधा, आइसियु, अपरेसन सेवा चाहिँ यसलाई विस्तार गर्ने भन्ने अभिप्रायको साथ चाहिँ यसको स्तर वृद्धि गरिएको छ। भर्खर चाहिँ सम्झौता भएको हो, हामी पनि आएको एक हप्ता नै भएको छ। अहिले चाहिँ सम्झौतामा के भनेको छ भने प्रदेश सरकारले चाहिँ जबसम्म कर्मचारी खटाउन सक्दैन तबसम्मको लागि स्थानीय कर्मचारी जो हुनुहुन्छ उहाँहरूबाट नै सेवा जति सेवा सुविधा छ त्यो गर्ने। थप कर्मचारी माग गर्दाखेरि चुनावले गर्दाखेरि अहिले भर्ना गर्न सकिएको छैन र आगामी दिनमा चाहिँ थप जनशक्तिसहित सेवा सुविधा बढाउने भन्ने चाहिँ प्रदेश सरकारको चाहिँ अवधारणा अनुसार नै अगाडि बढेको हो। अहिले जनशक्ति त एकदम कमै छ। उहाँहरूको चाहिँ गाउँपालिकाको उसमा 15 बेड अस्पतालमा जनशक्ति यसमा थिएन। एकजना मेडिकल अधिकृत डाक्टर साहब हुनुहुन्थ्यो अनि एउटा म थपिएको छु। पारामेडिक साथीहरू र सिस्टरहरू चाहिँ अन्य कार्यालय सहयोगीहरू पनि पूर्ण रूपमा नभएको हुँदाखेरि उहाँहरूले जे होस् सके जति चाहिँ इमर्जेन्सी सेवा र केही इन्डोर सेवा र एमसिएच सेवा चाहिँ प्रदान गर्दै आउनुभएको। 2-4 दिनको रेकर्ड हेर्दाखेरि चाहिँ 80, 90, 100 जनासम्म पुग्नुहुन्छ। गर्मीको बेला चाहिँ 100देखि 100, 150सम्म चाहिँ बिरामी चाहिँ ओपिडीमा सेवा लिने आउनुहुन्छ भन्ने। फार्मेसी सेवा 24 घन्टा छ, इमर्जेन्सी सेवा 24 घन्टा हुन्छ, इन्डोर सेवा 24 घन्टा हुन्छ। अफिस भर्खर भर्खर सुरुवात गर्न लागेका छौँ। हाम्रो बजेट पारित भएको छैन र त्यो भएको हुँदाखेरि चाहिँ कहिले चाहिँ सुरु हुन्छ त्यसबाट हामी सेवाहरू सुविधा थप गर्नुको लागि लागि पर्नेछौँ। दरबन्दीमा चाहिँ विशेषज्ञ चिकित्सक, orthopedic surgeon, general surgeon, internal medicine, pediatrician, gynaecologist, general practitioner भनेर जे होस् रेडियोलोजिस्ट भनेर सबै राख्नु भएको छ। प्रायः जसो यो 50वटा अस्पतालमा पुग्ने दरबन्दी तिरिस चाहिँ त्यसरी गर्नुभएको छ। अहिले त हाम्रो ओटी नै छैन, अपरेसन थिएटर नभएसम्म चाहिँ अपरेसन यो भन्न सकिने अवस्था छैन। अहिले त हाम्रो जेनरल सिजरियन सेक्सनदेखि लिएर सामान्य एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिलको बिरामी हामी रिफर गर्नुपर्ने अवस्था छ। हामी अब यसमा चाहिँ अपरेसन थिएटरको पनि सञ्चालनमा प्रति ध्यान दिन्छौँ र डाक्टरहरू पनि चाहियो त्यसको लागि। सिजरियन सेक्सन गर्ने डाक्टर पनि हामीले चाहिँ जिपी अथवा महिला रोग विशेषज्ञ पनि खोज्छौँ। हाम्रो चाहना के छ भने यो वर्षभित्र र अर्को आउने वर्षभित्र चाहिँ यहाँ हामीले चाहिँ सिजरियन सेक्सन गर्न सकियो भने एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिलको चाहिँ उपचार गर्नतिर हामी चाहिँ लागिरहेको छौँ।
साथीहरू, अहिले म आइपुगेँ जोगबुडाको मैदान छ एउटा रङ्गशाला, पछाडि देख्न सक्नुहुन्छ मेरो पछाडि त्यो कबर्ड हल हो। खेलकुदका गतिविधिहरू भइरहेका छन् यहाँ, क्रिकेट गेमहरू अन्य गेमहरू हुन्छन् यहाँ। डडेलधुराको सबैभन्दा व्यवस्थित खेल मैदान यसलाई मान्न सकिन्छ। अरू जिल्लामा अरू ठाउँमा बन्न सकेको छैन। हाम्रो मध्य पहाडी जिल्ला डडेलधुरा सदरमुकाम क्षेत्रमा ठुलो फिल्ड पनि छैन। यो भित्री मधेस क्षेत्र, यहाँ चाहिँ यो फिल्ड बनाइएको छ, कबर्ड हल बनाइएको छ, अनि प्याराफिटहरू बनाइएको छ अलिअलि, अनि मञ्च बनाइएको छ, देख्न सक्नुहुन्छ। उतातिर अरू घरहरू र शौचालय केही संरचनाहरू छन्। केही समय पहिला, सायद एक वर्ष भयो, एक वर्ष पहिला यो क्रिकेट खेल्नका लागि क्रिकेट प्र्याक्टिस गर्दै हुनुहुन्छ खेलाडीहरूले। त्यो पिच बनाएको थियो परशुराम नगरपालिकाले। क्रिकेट खेल्न युक्त जुन प्रविधि युज गरिन्छ त्यो प्रविधि युज गरेर क्रिकेट खेल्ने त्यो कोर्ट पिच गरेको थियो। अहिले हामी यहाँ देख्न सक्छौँ निर्वाचन प्रहरीको पनि यहाँ तालिमहरू भइराखेको छ। र आजको भिडियोमा जोगबुडा बजार, लालढुङ्गा बजार क्षेत्र नजिकै रहेको मोटा हल्दुमा नमुना बस्ती निर्माण भइराखेको छ। नमुना बस्तीका विषयका कुराहरू, अनि त्यसै गरी पहिला लालढुङ्गा बजार कस्तो थियो 2028-29 सालतिर भन्ने विषयमा पनि हामीले स्थानीयसँग कुराकानी गऱ्यौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, अरूको साथीहरूको जानकारीको लागि भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला भन्दै यो भिडियोसँगै तपाईँबाट छुट्टिन्छु। Okay, bye.